यो हुँदैन। सधैँ सधैँ यहाँ सबै मेटिसके, सबै के अरे झोलेर यो नेताहरूले खाइसके। अब चाहिँ अहिलेको उसमा हाम्रो नेपाली जनताको उसमा हुनुपर्छ, यसरी चाहिँ पाइँदैन।
ए सबै हामी इन्डियाले हाम्रो देशको नक्सा, हाम्रो देश खान हुन्छ, सब यो इन्डियाको चाल हो,
र यो यसरी यो गर्नुपर्छ। यो कुनै होइन भने
इन्डियाको चाल हो।
यो कुरा
They are the Indian dogs.
भएर हामीलाई केही हुनेवाला छैन।
सब इन्डियाको चाल खेल हो यो सब। भारतीय विस्तारवाद मुर्दाबाद, इन्डियनहरू मुर्दाबाद, लिपुलेख फिर्ता गर, कालापानी नेपालको हो,
चोरेर यता बढी गरेर हिँड्छ, राम्रो काम गर्दैन, यो डराउन पर्छ। यिनीहरू सबै डाका हुन्, यिनीहरू चोर हुन्, यिनीहरू डाका चोर हुन्, त्यही भएर पुलिस लिएर हिँड्न पर्छ यिनीहरूलाई। राम्रो काम गर्नेलाई पुलिस लिएर हिँड्न पर्दैन, सेक्युरिटी चाहिँदैन, जनता हुन् सेक्युरिटी।
मिडियालाई मैले बोल्नु पाइनँ भन्नुभएको छ उहाँले।
यी चोर भएर डाका भएर यसरी हिँडेका हुन्। कति दिन हिँड्दो रहेछौ गए जीवनका दिन। ल आइज, लड्छ भने हाम्रो एक्लो केटीसँग आइज। अब कति दिन खाँदो रहेछौ, कति दिन बेच्दो रहेछौ, अब हेर्दैछ कतै लुकेर बस्दो रहेछौ।
उहाँ सचिवलाई देखाउन, सचिवलाई देखाउन, सचिवलाई
तर तेरो सरकारलाई हामीले कसरी ढाल्छौँ भन्ने कुरा त 3.5
पशुपतिभित्र इन्डियन पत्रकारलाई पशुपतिभित्र छिराएर फोटो खिच्ने, पशुपतिको सबै सामानहरू चोराउने, सब इन्डियन पत्रकारहरूलाई
3.5 करोड
जेनीजी,
भित्र छिराएर फोटो खिच्ने।
आइटिपको आइटिपी आएपछि के हो?
जेनीजी, जेनीजी, यो छ नि तपाईँले गरेको कुरा एकदमै राम्रो छ, एकदमै जायज छ। पछिल्लो समय तपाईँले
यसलाई त हामी यसलाई न त केपी जलाउन प्रदीप ढकालको घरमा जाने हो लास बोकेर, होइन?
यो सबै यो घाट क्षेत्र सबै बन्द गर्ने अरे होइन।
यहाँ बन्द उसले बेचेपछि त अब कसको कहाँ गएर जलाउने त,
अनि सुन्नुहोस् न, पहिलाको चाहिँ यता थियो अरे बरमनल, उताको बरमनल यहाँ सार्ने अरे, यो सब भत्काउने अरे।
होइन? उसकै घरमा गएर जलाउन परेन।
अनि यहाँ माथिको चाहिँ सबै यो वडा नम्बर 8 पशुपतिको मेरो गाउँलेहरूलाई नि निकाल्ने अरे, वडा नम्बर 8 को वासीहरूलाई पनि सबलाई निकाल्दैछ।
होइन, यो विषय पनि यताको यो पुल्नेवाला ठाउँ यो पनि उतातिर सार्ने भन्ने छ पनि।
सार्ने होइन, गर्न पनि नदिने भनेको छ के, यो
यहाँ सुन्नु न, यहाँ
हजुर
सार्नेको कुरा होइन।
मात्र सुन्नु न दिजु, यहाँ मात्रै होइन, हाम्रो वडा नम्बर 8 वासीलाई यो सबै इन्डियन डग्सहरूले, इन्डियन रहहरूले गर्दाखेरि यो सबै रहहरूको चाल हो, इन्डियनहरूको चाल हो।
हजुर
यस्तो डुप्लिकेट पशुपति इन्डियामा नि बनाएको छ अरे, सबै इन्डियाको यो चाल हो, सब इन्डियाले खेलेको गेम हो यो।
हजुर,
यो यता सार्ने उता सार्ने, यो गर्ने यो गर्ने, जुन यो राणाकालीन यो जुन घाट छ, यो घाट सब राणाकालीन घाट हो। यो जङ्गबहादुरको हजुरआमाहरूले बनाएको यो मठहरू हो।
यो सबै जङ्गबहादुर राणाले बनाएको हो त हो नि सबै त।
उहाँ तलसम्म यो तलसम्मको यो त राजराजेश्वरी घाट सब राणाहरूको हो सब।
यसो गरौँ न, हामीहरू थोरै त्यहाँ कुनामा बसेर
सुन्नु न, अब यो
यो उसको बारेमा भन्नु। यहाँ बस्नु यता।
अब यहाँ बस्नु हजुर।
अन्त अब यो इन्डियनहरूले गर्दाखेरि चाहिँ इन्डियनहरूले चाहिँ इन्डियनहरूको मात्रै पशुपति,
ल बस्नुहोस् बस्नुहोस्, तपाईँहरू बस्नुहोस्। विनय हजुर बस्नु न,
जेनीजी, यो जो ई कान्तिपुरमा आछ नि, त्यो न्युजबारे तपाईँले के भन्न चाहनुहुन्छ?
बस्नु न विनय दा।
त्यो न्युजमा आछ नि, फ्रन्ट पेजमै आछ यो पशुपति क्षेत्रको,
हो, त्यसै विषयमा
त्यसमा चाहिँ म सबभन्दा सुरुमा म भन्छु सुन्नु
एक उहाँलाई भन्नु।
एकछिन एकछिन एकछिन।
म किनभने यहाँको स्थानीय हो जस्तो हो, मलाई यहाँको सबै अनुभव छ होइन।
हो,
हजुर हजुर
यदि यहाँबाट वडा नम्बर 8 वासी मेरो देवपातने पशुपति भनेको मेरो सबै देवपातने, मेरो आमा बाउ दाजुभाइ दिदीबहिनी मल्जु पाजु फुपू फुपाजु, मेरो सब 9 टोल, यो पशुपतिमा 9 टोल, 9 जात, 9 गल्ली, 9 चोक सबै छ,
हजुर।
हजुर हजुर
बुझ्नु भएन? सबै चिजले मिश्रण भएर बनेको छ पशुपति।
हजुर
त्यसै पशुपतिको पूजा हुँदैन, यहाँ सबै पशुपतिको संस्कृति धरापमा हुन्छ।
हजुर
यो पशुपतिनाथमा इन्डियन डग्सले पूजा मात्रै गर्छ, त्यो मात्रै होइन नि, पशुपतिनाथमा यहाँ विभिन्न संस्कृतिहरू छ, परम्परा छ, विभिन्न जात्राहरू छ।
हजुर
त्यो जात्रा कसले सञ्चालन गर्छ?
हजुर
यो मेरो वडा नम्बर 8 वासी, वडा नम्बर 7 वासी, मेरो देवपातने, मेरो पशुपतिको मेरो आमा बाउ दाजुभाइ, मेरो यो पशुपतिको जनताहरूले गर्छ।
हजुर
अहिले मेरो पशुपतिको जनताहरूलाई सबलाई यहाँबाट उठीपास लगाउन लागिरहेछ। अब यो पनि तपाईँको यो बरनल पनि माथिबाट तल सार्ने अरे, उता राजालाई जलाउने लास्ट 1 नम्बर त्यो प्लेटफर्म आर्यघाट पनि भत्काउने अरे, त्यो पनि भत्काउने अरे।
हजुर हजुर,
हाम्रो डाक्टर रामनाथ अगोरीको आश्रम जुन यो घाट निर्माता जसले त्रिभुवन सरकार महेन्द्र सरकारको टाइममा यो घाट निर्माण गर्नुभयो, उहाँलाई पनि गुरु योजनामा गर्ने अरे।
त्यो भत्काएर के गर्ने भन्नु लाग्नु भएको छ?
पहिला पनि भत्काएर हेर्नुहोस् न, यहाँ तिल पहिला बनकाली, यो हाम्रो फतेमान स्वर्गीय फतेमान हुनुहुन्छ नि, उहाँको घर पनि बनकालीमा थियो, फतेमान राजभण्डारीको घर, उहाँहरूको बनकाली इलाका पुरै भत्कायो, गुरु योजनामा परेर भत्कायो।
हजुर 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 हजुर
के गर्यो त भत्काएर? के मन्दिर त्यहाँ भत्काएर युनिभर्सिटी बनायो, पशुपति युनिभर्सिटी विश्वविद्यालय बनायो, क्याम्पस बनायो, हस्पिटल बनायो, धर्मशाला बनायो, केही पनि बनायो।
हजुर हजुर
नाइट गाडीहरूको जनकपुर विराटनगर काँकरभित्ताको इन्डियाबाट आउने गाडीहरूको पार्किङ स्थल बनाएर ठेकदारसँग टेन्डरमा पैसा खाइरहेको छ।
हजुर
अब यता माथिको मेरो 8 नम्बरवासीहरूलाई पनि उठाएर, मेरो टोलवासीहरूलाई, मेरो वडावासीहरूलाई, मेरो देवपाटनीहरूलाई उठाएर त्यो माथिको जग्गा पनि पार्किङ गर्न उनीहरूले खरे होला।
हजुर हजुर
यो सब भारतीय विस्तारवाद, यो सब रहहरूको, यो इन्डियनहरूको चाल हो। यो पशुपतिनाथ त हाम्रो भन्छ, यो डुप्लिकेट पशुपतिनाथ बनाएको छ अरे।
हजुर
आज पत्रिकामा पनि देखाएको छ, एकदम मलाई चित्त दुख्यो। अब लिम्पुधारा लेक, लिपुलेकमा चाहिँ नेपालीलाई छिर्न पनि बन्द गरिदिनु भनेर पत्र लेखिरहेको छ।
हजुर हजुर हजुर।
सबै एउटा पाकिस्तानले सानो जमिन मिच्यो भनेर काश्मीरमा रात दिन फाइट खेलिरहेको छ। हाम्रो देशको यी पोलिटिकल लिडर्सहरू, यिनीहरू किराहरूले चाहिँ के हेरेर बसिरहेको छन्?
किन यस्तो गर्छन्?
ल ठिक छ, यो विषयमा जेनीजी के पशुपति क्षेत्रलाई एउटा भारतीय ऊ बनाउन खोजेकै हो त?
हो, भारतीय अन्डरमा चलिरहेछ।
के बनाउन खोजेको भन्नु
अहिलेसम्म अब हामीले देख्दै आउँदा भोग्दै आउँदाखेरि हामी जबसम्म जन्मेर अहिलेसम्म यहाँसम्म हुर्किरहेछौँ र हामीले यो कुरामा धेरै यसका बारेमा हामीले खोज तलास गरेनौँ। जहिले पनि हामी पनि एकदमै स्वार्थी छौँ है।
म त यहाँ बस्ने मान्छे।
हजुर
यो यसको विषयमा हामीले एउटा हो भने नेपाली गोर्खालीको छोराछोरी भएर हामीले यो कुरालाई कहिले पनि बुझ्न सकेनौँ।
हजुर
यही चोर नेताहरूलाई आज हामीले पनि फेरि उनीहरूका झोले तोले बनेर फेरि हामीले त्यही ठाउँमा बेच्नलाई हामीले पठायौँ होइन।
हजुर हजुर
अब मैले के भन्छु भने उनीहरूले त उहिलेदेखिबाट यो नेपाललाई उनीहरूले इन्डिया बनाइसकेका थिए र बनाइ पनि रहेको थिए, तर पनि हामीले त्यो कुरा पनि बुझेनौँ।
हजुर हजुर हजुर
आज यही भट्टहरूलाई उनीहरूले हामीले बार बार भन्दाखेरि यत्रो नेपालमा हाम्रो पशुपति जस्तो ठाउँमा त्यो नेपाल इन्डियाका भट्ट ल्याएर राख्नुको कारण के हो थाहा छ?
हजुर
यही आजका दिन देख्नको लागि हो।
हजुर।
र
अनि सुन्नु दिदी, 2 दिनदेखि मैले झगडा गरिरहेको छु मेन गेटमा। सुन्नु न, मेन गेटमा सुन्नुहोस्, भट्टलाई सुन,
तपाईँले जेनीजी, तपाईँ यो यहाँको पुजारी जो भट्ट हुनुहुन्छ नि उहाँलाई हटाउनुपर्छ भन्ने उसमा हुनुहुन्छ?
होइन सुन्नु, त्यो हटाउनु सटाउनुको कुरा अर्कै कुरा हो होइन।
हो
यहाँ चाहिँ के कुरा भइरहेको छ भने अहिले सबभन्दा पत्रिकाहरूमा सबमा लेखिरहेको छ पशुपतिनाथ बन्द छ।
हो
यो धनीहरूको पशुपतिनाथ हिजो पनि मेन गेटमा, दक्षिण गेटमा मेरो झगडा पर्यो। एउटा दारीवाला आयो, भित्र छिर्यो, भट्टको घरमा जान लाग्यो भन्यो, सर सम्मानसहित भित्र लिएर गएर मन्दिरभित्र लिएर गएर दर्शन गरेर
हजुर
भट्ट अहिले
लिएर आयो। भट्टहरूले यिनीहरू सुन्नुहोस्, यिनीहरूले मान्छेहरू छिरेर छ कि सबै नेपालीहरूको लागि खुल्न पर्यो।
हो।
भट्ट सोर्स फोर्सहरूले, भट्टहरूले सोर्स फोर्स घरको मान्छे, ठुल्ठुलो मान्छेहरूलाई यहाँ दक्षिण गेटबाट एभ्रिडे छिरेर आएको छ। है मैले विरोध गरेर आएको छु कि सबैलाई अहिले पशुपतिनाथ सुन्नु अहिले बन्द छ भनेर भनिरहेको छ नि, तर धनी मानिसहरूको
पैसा दिनेलाई मात्रै छिराउँछ, पैसा नदिनेलाई छिराउँदैन।
ए पैसा दिएर मात्रै छिराउने रहेछ त्यहाँ।
लागि चाहिँ खुल्ला छ। इन्डियन मारवाडीहरू छ नि, माडेहरू
पैसा दिएर पैसा दिनेलाई मात्रै छिराउँछ, पैसा नदिनेलाई छिराउँदैन।
कति पैसा दियो भने
कति पैसा दिने
खै थाहा भएन कतिमा बिक्छन् के गर्छन्, सबै मारवाडीहरू इन्डियनहरूलाई चाहिँ सधैँ छिर्न
अहिले यिनीहरूले कमसेकम अहिले
एकजना बोलिदिनु न,
पाइरहेछ।
यिनीहरूले मैले अस्ति देख्दाखेरि म लकडाउनदेखिको एक मिनट
सुन्नुहोस् दिजु, म भनिदिन्छु, मलाई सबै थाहा छ, एक एक नाम भनिदिन्छु म
एकजना बोलिदिनु हजुरहरू,
होइन,
भनिदिन्छु। सुन्नुहोस्, पैसा
जेनीजीलाई एकैछिन बोल्न दिनु न,
एकछिन बोल्न
लिएर
त्यसपछि तपाईँको पालो, त्यसपछि हजुरको पाला, त्यसपछि हजुरको।
एकछिन उहाँलाई बोल्न दिनु, त्यसपछि
रिस उठिरहेको छ कि मलाई यो विषयमा चाहिँ।
मैले चाहिँ यो देखेको म लकडाउनदेखिबाट जुन दिन
इन्डियनको मात्रै हो पशुपतिनाथ, नेपालीको होइन।
हजुर
लकडाउन भएको थियो होइन, त्यो दिनको भोलिपल्टदेखि नै हामी सेवामा यहाँ खटेको छु म चाहिँ होइन।
इन्डियनहरूलाई मात्रै सोमबार शनिबार, नेपालीहरूको
हजुर हजुर
कहिले गोरखनाथमा, कहिले पशुपतिनाथमा मैले हरेक मठ मन्दिरमा गएर मैले पुरा हामीले सेवा दिएको थियो होइन।
सोमबार शनिबार हुन्न। हिजो अस्ति दिन झगडा परिरहेको छ मेरो विकास
हजुर हजुर
त्यो बेलामा म पनि पशुपतिनाथमा त्यहाँ लाइन थियो कि त्यो अब सबै नेपालीहरू भित्र छन् होइन,
कोषसँग चित्त नबुझेको कुरा।
हजुर
तर इन्डियनहरूको लाइन थियो पशुपतिमा। अनि म ठ्याक्क आएँ, आइसकेपछि ए जान त दिएछ भनेर गर्दाखेरि मलाई चाहिँ धक्का पछाडि फाल्थे पुलिसहरूले होइन।
हजुर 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 हजुर
अनि मैले अनि इन्डियनहरूले चाहिँ किन जाने भनेर दिँदाखेरि उनीहरूले चेक लिएर आइरहेको थिए। कसैको हातमा चेक थियो 50,000को, कसैको 1 लाखको, कसैको 2 लाखको, कसैको 30,000को।
हजुर
ल हेर्नुहोस् है, अब यो चाहिँ त पुरा त्यो उसलाई मात्रै हुँदो रहेछ,
पशुपति सबै दिल्लीले चलाइरहेको छ भने मिनी दिल्ली हो यो पशुपति, बुझ्नुभयो?
हजुर हो
चेकवाला पैसावालालाई मात्रै भइसकेको
पशुपति
हजुर
रहेछ भन्ने कुरा मैले त्यो थाहा पाइसकेपछि मैले विकास कोषलाई फोन गरेँ होइन,
मिनी दिल्ली हो यो,
हजुर
के हो यहाँ त के भइरहेको, हामी नेपालीले चाहिँ भित्र जान नदिने
इन्डियनहरूको पशुपति, हाम्रो होइन।
नदिने।
अनि यहाँ चाहिँ चेक लिएर भट्टले फोन गर्न के अरे गर्दाखेरि उनीहरू पुलिसले नै भित्र हाल्यो भनेर भन्दाखेरि ए अहिले नगर्न चाहिँ नि यो भन्न अहिले बन्द गर्दैन,
डग्स, इन्डियन डग।
हजुर
यस्तो बेलामा हामीले नै बन्द गरेको भने उनीहरूले। अनि त्यसपछि मैले पुलिसहरूलाई यो कुरा गरेँ, ए तिमीहरूले के गरेको, हामीले चाहिँ जान नदिने, तिमीहरूले पनि कति पैसा लिने गरेका छौ भन्दाखेरि हामीले पनि त खानु पर्यो नि भनेर उनीहरूले त्यो पनि मलाई भनेको थिए होइन।
हजुर हजुर हजुर।
यही कुरा लिएर मैले बार बार विकास कोषमा म जाँदाखेरि
तपाईँले अस्ति पुलिसलाई थुन्नु भयो भन्ने त्यो यही विषयमा हो?
यो पनि विषय थियो। यिनीहरू हरेक पुलिसहरू उनीहरूको परिचालनमा छन्। यो चाहिँ यदि पुलिस पनि त एउटा सुरक्षाकर्मी हो र नेपाली आमाको बाउको छोरा हो, गोर्खाली हो भने उसले पनि यो बेलामा किन आफ्नो एउटा वीरता, एउटा म पनि एउटा नेपालीको छोरा हो भनेर यिनीहरूले किन देखाउने, यो पनि किन बिकिरहेछन्?
हजुर हजुर हजुर
यही यत्रो पुलिस हामीलाई नेपाललाई चाहिएकै छैन।
हजुर
के छ त्यो भट्टलाई भित्र राखेर सबै त्यो सप्लायर गर्नलाई राखेको भित्र, किनभने हाम्रो उनीहरू यहाँबाट जाँदाखेरि उनीहरूको गाडी कहीँ पनि चेकिङ हुँदैन।
हजुर
दुई नम्बर काम भट्टले गरेका छन् र उताबाट आउने त्यो
हजुर
सुजना, यिनीहरू ठुल्ठुलोहरूको मात्रै पशुपति हो,
सबै इन्डियनले गरेका छन् र त्यो माथि विकास कोषले मन्त्रीहरू जति पनि
हजुर
सबलाई पठाउँछ। 2 दिनदेखि म गेटमा झगडा गरिरहेको छु यही विषयमा।
ठुलो पदमा बसेका छन् नि सबै त्यो सामान चाहिँ यिनीहरूले विदेश पठाउने भनेको भट्टको गाडीमा, भट्टको गाडीलाई चेकिङ हुँदैन।
हजुर
त्यही भएर भट्ट उनीहरूले राख्नुको मतलब यो 12-13 लाख दिएर, तर यिनीहरूले 12-13 लाख यहाँ दिन्छन्, उनीहरूले 12-15 करोड अरब उनीहरूले कमाइरहेछन् हाम्रा के अरे राजनेताहरूले।
हजुर
बुझ्नुभयो? यो कुरो चाहिँ कसले थाहा पाउने? आज यत्रो के छ पशुपतिनाथभित्र केही पनि छैन, सबै बेचेर लगिसक्यो होइन, केही पनि छैन।
सब सोरी भट्टहरूले सोरिसक्यो, इन्डियाले सब लैसक्यो, भट्टले सब लैसक्यो।
तर पनि आज फेरि हिजोको पत्रिकामा के लेख्यो, अब वरुणालाई पनि बन्द गरिदिने, लास पनि जलाउन नदिने, अनि त्यो ढोका पनि पश्चिमको ढोका पनि बन्द गर्ने। त्यो कारण के हो थाहा छ तपाईँलाई?
हजुर
अब अलिअलि चाँदीका ढोका छन् त्यो पनि बेच्न थाले यसले, बर्मनालका त्यो ढुङ्गा छन् त्यो पनि बेच्न थाले यसले।
हजुर
हाम्रो देशका यिनी ढुङ्गा यो जलाउने ठाउँका यिनी पुराना हाम्रा पुर्खाका ढुङ्गा हुन्, यो पनि बेच्न थाले यसले। अनि यहाँ चाहिँ के अरे खाडी मुलुक बनाउन थाल्यो। खाडी मुलुक भनेको ल्याएर डोजर चलाएर यो समथल पारिदिएर यो चोरहरूको व्यवस्था अन्त भइसकेका छन् यिनी राजनीतिकहरूको। त्यही भएर अब चाहिँ यिनीहरूले चाहिँ यो गर्न खोजेका हुन् र यिनीहरूको काम त्यही भइरहेछ। ल हेर्नु आजकै चोरलाई हेर्नु त, प्रदीप ढकाललाई आज हामीसँग एउटा सानो कुरामा उनीहरूले एउटा सानो ठाउँ उनीहरूले दिएका छैन।
ल हिँड्नु हिँड्नु हिँड्नु।
हिँड्नु ओइ ढकाल सबै खिच्नु ल।
प्रदीप ढकाल जहिले ऊ भागिसक्यो कि दसवटा यो जहिले भाग्छ र हामीले भेट्नै सक्दैनौँ।
हजुर
अनि त्यस्तो मान्छे लिएर हिँड्नुपर्छ। ऊ राम्रो मान्छे हो भने जनताहरूसँग हाँसेर खुसेर हात मिलाएर हिँड्नुपर्छ।
हो,
अनि यता
दौडिन
पुलिस राखेर तिमीहरू गएर त्यो ल्याउ न, हामीसँग मात्रै भनेर हुन्छ। तिमीहरू यो कुरा जेनी कुँवरले यस्तो भन्यो भनेर जाऊ न, तिमीहरूले पनि न्युज लिन सक्नु परेन हामीसँग।
सोधौँ, के सोधौँ?
यो पशुपतिमा के भइरहेछ सर? पछिल्लो समय पशुपति क्षेत्र पनि विवादित बन्ने उसमा छ, यो विषयमा के छ तपाईँको?
यहाँहरूले जुन इङ्गित गर्नुभएको विषय छ,
सिधा भन्नु नि, यो पश्चिम ढोका किन बन्द गरिँदैछ, बर्मनाल किन सरिँदैछ, यो लास पोल्ने ठाउँ किन, यो यसको विषयमा सोध्नु।
हस्, हामी सोध्छौँ।
हामी सोध्छौँ।
जुन यहाँहरूले कुरा उठाउनु भएको छ, ब्रह्मनाल सर्ने, आर्यघाट सार्ने, त्यसपछि पश्चिम ढोका सार्ने भने त्यो समाचार नितान्त झुटो छ र त्यो कुनै पनि त्यस्तो खालको कुनै पनि योजना कोषको रहेको छैन।
हजुर हजुर
किनभने ब्रह्मनाल जहाँ छ त्यहीँ नै छ, जुन सदियौँदेखि चलिआएको मन्दिरको पूर्वतर्फको भागमा, र आर्यघाट पनि मन्दिरको पूर्वतर्फकै भागमा छ र पश्चिमद्वार जुन छ त्यो त्यहीँ नै छ र हामीले कुनै पनि यो खालको सार्ने योजना छैन।
हजुर हजुर हजुर। यो सार्ने योजना नबोल्नु
अनि वडा नम्बर 8 वासीहरूलाई चाहिँ यहाँबाट हटाउनु भएन है, धर्म
एकछिन
यदि
संस्कृति विनाश हुन्छ।
तपाईँ एकछिन नबोलिदिनुहोस् न, एकछिन
होइन सर, यो सार्ने योजना नभयो भने कान्तिपुरको फ्रन्ट लाइनमै आएछ।
वडा नम्बर 8 वासीहरूलाई उठाउनु मेरो वडा नम्बर 8 वासीहरूलाई यहाँबाट उठाउनु
सारिँदैन भने पत्रिकामा लेख्ने
हामी क्वेसन गर्छौँ
पाइएन।
पत्रकार के
होइन,
सबभन्दा ठुलो कुरो
एकछिन एकछिन,
हामी क्वेसन गर्छौँ, हाम्रो कुरा चित्त बुझेन भने तपाईँहरू पछि तपाईँहरू पनि एउटा भन्न पाउनुहुन्छ होइन, पहिला हामीलाई बोल्न दिनु न है।
हजुरले पछि प्रश्न गर्नु। यो कान्तिपुरको फ्रन्ट लाइनमै यो किसिमको न्युज आउँदाखेरि तपाईँले फेरि यहाँबाट यो आधिकारिक रूपमा यसरी भन्दाखेरि के
हामीले खण्डन गरिसकेका छौँ र खण्डन पठाइसकेका छौँ।
कसले के गरिरहेछ, कसको नेतृत्वमा चलिरहेछ यो? कान्तिपुर जस्तो न्युजले छापेको कुरा तपाईँ
मान्छे त एउटा नेपाली जनतासँग मिलेर जानुपर्छ, राम्रो कुरा हामीले हजुर हजुर
एक्लै हिँड्नुहुन्थ्यो है। यहाँ त सबै इन्डियनहरूको पशुपतिनाथ।
यहाँ जेनीजी तपाईँले आरोप लगाउनु भएको छ नि, जुन
भन्नुपर्छ। यस्तो त
मैले त लाइभ प्रमाण सहित देखेको छु।
क्यामेरा लिएर इन्डियन पत्रकारहरूलाई पनि भित्र गेटमा यो लकडाउनको क्रममा छिराउनु भयो भन्नुभएको छ,
2 दिनदेखि म झगडामा छु, 2 दिनदेखि म झगडा पनि गरिरहेको छु यहाँ पुलिसहरूसँग।
अनि
यो कुरा कतिको सत्य हो तपाईँले?
अब सत्य त हो नि, अब भएन खै त।
सुन्नुहोस् न, मैले
यदि हुन्थेन भने यो यत्रो सेक्युरिटी गार्ड उसलाई आफूलाई डर किन भइरहेछ उसलाई?
हजुर।
हामी हिजो पनि गयौँ, हिजो पनि भाग्यो, 10 पटक कतिपटक 10 पटक भाग्यो। आज गोरखनाथ गएको बेलामा हामीले यसलाई छाताले घाँटीमा तानी तानी ल्याएर यसलाई आज बल्ल भेटेर यसको अगाडि हामीले बल्ल बोल्न खोजेको।
अनि जेनीजी उहाँले भन्नुभयो जुन यी कान्तिपुरमा आएको, कान्तिपुर न्युजमा आएको त्यो कुरा सबै झुटो हो, हामी केही पनि गर्दैनौँ, यो पशुपतिलाई कुनै पनि संरचना भत्काउने उसमा छैन।
डरायो होला नि त, अब डराएन त। यसको यसले यिनीहरूको खाने दाँत एउटा, देखाउने दाँत अर्को छ।
त्यस्तो पत्रिका एउटा
यिनीहरूले त्यसो हुन्थ्यो भने आज त्यही कुरा न्युजले किन न्युज कान्तिपुर कसको कि यो कुरा कान्तिपुरले बेहोर्न पर्यो कि चाहिँ यसले बेहोर्न पर्यो? यो पनि सत्य र तथ्य आउन पर्यो। नेपाली 3.5 करोड जनतालाई स्पष्ट पारिदिनु पर्यो यो कुरा पनि, होइन?
नेपालीलाई चाहिँ छिर्नु नदिने, इन्डियनहरूलाई चाहिँ पैसा दिएर भट्टाको नाममा छिर्नु दिने।
यो दुईटा मिल्या हो कि या उसले उसलाई
2-3 दिनदेखि मेरो झगडा परिरहेछ।
उहाँले त भनिसक्नुभयो हामीले विज्ञप्ति निकालिसक्यौँ, यो झुटो हो।
त्यसो हो भने त्यो मिडियाको काम तपाईँले खोज्नुहुन्छ। यदि त्यो झुटो हो भने होइन भने मिडियालाई हामी सपोर्ट छौँ, 3.5 करोड जनता सपोर्ट छ। हामी फेरि गएर यिनीहरूलाई राम धुलाई गर्नु पर्यो।
इन्डियामा यिनीहरूले पशुपतिनाथ इन्डियामा सार्ने प्लान गरेर आएको छ कि। यिनीहरूको प्लान भनेको पशुपतिनाथ होइन, अस्ति नै भित्र लिएर आएर पत्रकारहरू लिएर आएर फोटो सोटो खिचायो, फोटो खिचाएर यिनीहरूले चाहिँ इन्डियामा सार्ने यिनीहरूले त्यो सोचिरहेछ, बुझ्नुभयो?
त्यो फोटो तपाईँले भन्नुभयो जस्तै उहाँ यहाँभित्र आएर फोटो खिच्नुको अर्थ के हुन सक्छ?
अनि फोटो पशुपतिनाथ चाहिँ इन्डियामा बनाइरहेछ बेच्नलाई, पशुपतिनाथ
बेच्नलाई अनि नक्कली अहिले जस्तो भनिरहेछ नि, अहिले जहाँ पनि नक्कली जहाँपति गरिरहेछ नि, सबै यहाँबाट लगेर नमुना हाम्रो नेपालको लागि दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ त्यहाँ क्यामेरा लिएर गयो भने क्यामेरा खोजिदिन्छ, मोबाइलले गयो भने मोबाइलले खोजिदिन्छ।
नक्कली पशुपतिनाथ बनाइरहेछ त इन्डियामा।
तर उसको भट्टाका मान्छेलाई क्यामेरा पनि अलाउड छ, मान्छे पनि अलाउड छ।
क्यामेरा भित्र फोन लाइभ एलाउड गरेर घरको परिवारलाई लाइभ वाट्सएपमा लाइभ देखाउँछ, बुझ्नुभयो?
उनीहरूलाई लकडाउन कहिले पनि छैन। यिनीहरूलाई लकडाउन थियो भने यत्र ग्रुपमा लकडाउनको बेलामा यिनीहरू 24 घन्टा किन हिँड्छन्?
यहाँ मारवाडीहरू यस्तो यस्तो मान्छे, सुन्नुहोस् दिजु, मारवाडीहरू सुन्नुहोस्, मारवाडीहरू नेपालका, सुन्नु न, यहाँ यस्ता यस्ता मान्छेहरू आउँछन् जो मान्छेले चाहिँ आफ्नो क्यामेरा फिट गरेर पशुपतिनाथलाई दर्शन गराउँछन्।
सयौँका डेली सयौँले पूजा गरेको छ, सयौँ गइरहेको छ त्यहाँ। हामी छौँ नि त खुद।
यो त यो कहिले चेक कहिले उयो खालि चेकै चेक चलिरहेको छ यहाँ।
ए धेरै भट्टको नाम लिएर छिरिरहेछ।
होइन, यो पछिल्लो समय प्रधानमन्त्रीले पशुपतिको पुजारीलाई हटाउने भन्ने कुरा आएपछि यो भएको त होइन।
होइन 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 होइन, सुन्नुहोस्, यहाँ भट्ट बाजेको नाममा धेरै विवाद छ।
यो कहिलेदेखि यो के हो?
म यहाँ पशुपतिमा बसेको धेरै वर्ष भयो। चारैजना पाँचैजना भट्टले मलाई सबै चिन्नुहुन्छ राम्रोसँग, उहाँसँग मेरो चिनजान छ।
हजुर
सबै भट्ट बाजेको नाम लिँदै भित्र छिर्दै जाने होइन, भट्ट बाजेको घरमा जाने भन्ने, पैसा खुवाउने, इन्डियनहरू ठुल्ठुलो बिजनेसम्यान
हो,
केटीको दलाल पनि भट्टको कोठाबाट भएको छ, केटी हरण भट्टको घरबाट भएको छ, दुई नम्बरी काम भट्टको घरबाट भएको छ, हरेकको यहाँ शोषण भट्टको घरबाट भएको छ, यहाँका हरेक सामान भट्टको घरबाट भएको छ।
यिनीहरूको यिनीहरूलाई पनि छिराउने। किन भट्टको गाडी चेक हुँदैन नि त?
त्यही भएर भट्ट हिजो हामी पशुपतिमा के अरे विकास कोषमा जाँदाखेरि हामीलाई भजन गाउनलाई कोठा दियो भन्दाखेरि भट्टसँग गएर सरी माग भने उनीहरूले यत्रो आज नेपाली एउटा चेलीलाई उनीहरूले
भट्टलाई केही भने कि इन्डियाको प्रधानमन्त्री नरेन्द्र मोदीले यिनीहरूलाई दुःख दिन्छ भन्छ नि त। किन
को भट्ट भट्ट
भट्टसँगको सरी मगाउनुको कारण के हो?
भट्ट सुन्नु न, अब जनताहरूलाई चाहिँ पशुपति क्षेत्र विकास कोषले सुन्नु न, चारजना
भट्ट भनेको चाहिँ को हुनुहुन्छ खास? उहाँको
पुजारी क्या पुजारी
भट्ट
पुरा नाम भनिदिनुहोस् न, के भट्ट?
गणेश भट्ट,
गणेश भट्ट एउटा त्यो के अरे गिरीश
गिरीश भट्ट, गणेश भट्ट, राम भट्ट,
राम भट्ट
तिनीहरूलाई त
नारायण भट्ट सबभन्दा
उहाँहरू सबै भारतको
पुर्खादेखि नै यहाँ स्थापित गरेको भन्ने छ नि।
होइन सुन्नुहोस्, हो पुर्खाबाट गरेको सुन्नु न, पुरै 14औं शताब्दीमा होइन, 14औं शताब्दीमा शङ्कराचार्य र होइन, शङ्कराचार्य र यक्ष मल्लले चाहिँ उहाँलाई लिएर आएर राख्नु भएको हो त्यो चलाउनलाई होइन, त्यो परम्परा चलाउनलाई।
के छ यसको इतिहास? तपाईँहरूलाई के थाहा छ? हो हजुर।
तर भट्टले कति भट्टको कारणले गर्दाखेरि यहाँ कति स्थानीयहरू, यहाँका मान्छेहरू, यहाँका पीडित छन्, नेपालीहरू पीडित छन्, तपाईँलाई थाहा छ।
र
अनि यहाँ
भट्टहरूले अहिले लकडाउन भएको बेलामा सम्पूर्ण हिन्दूहरूको लागि चाहिँ बन्द पशुपति
नेपालमा त्यो किसिमको दक्षता नभएका भएका पुजारीहरू छैनन्?
छन् छन् छन्।
किन छैनन्, किन छैनन्?
छ भनेपछि खोइ त राखेको त
प्रचण्डले ट्राई गर्नु खोज्नु भयो होइन,
त्यही भएर त यहाँतिर दुधको दुध पानीको पानी छुट्यो नि त। आज यिनी नेपाली होइनन्, यिनै नै हुन् दुई नम्बरका किरो, दुई नम्बरी यिनै मान्छे हुन् जसले आफ्नो नेपालका दाजुभाइ आफ्नै देशका उसलाई के अरे पूजा गर्न नदिनुको कारण यिनी नै नेपालीका छोरा होइनन्, यिनी भनेको देश बेचुवा हुन्, दुई नम्बरी ठगुवा हुन्।
कसैलाई भित्र नछिर्न दिने, उनीहरूलाई चाहिँ छिर्न दिने, सबै मान्छे एभ्री डे छिरेर आउँछन् मारवाडीहरू।
यसरी हामी नेपाली सोझा साझा जनताले यसरी चिन्नु पर्यो। अहिले तथ्य सत्य आइ त सक्यो।
भर्खर भर्खर जानुभयो ढकालजी, तपाईँले हामीलाई प्रश्न सोध्नुहोस् भन्नुभएको थियो, हामीले पनि प्रश्न सोध्यौँ। हामीले प्रश्न सोद्धा चाहिँ उहाँले त्यो केही पनि कुरा भएको छैन भनेर भन्नुभयो।
त्यो सबै झुटो हो भनिदियो।
नभएको भए
नभएको हो भने यत्रो कान्तिपुर भनेको पत्रिका गहिरे गहिरे पत्रिका होइन, एकदमै आजदेखि कान्तिपुरको जस्तो ठुलो हाइटमा कुनै पनि जिम्मेवारी पत्रिका हो त्यो।
त्यस्तो तर कान्तिपुर जस्तो पत्रिकाले किन छाप्यो? किन छाप्यो कान्तिपुरले? जिम्मेवारी पत्रिका हो यो, सब इन्डियाहरूको खेल हो, रको खेल, र तत्त्व।
किनभने त्यो हामी बच्चादेखिबाट फिल्म खेल्दाखेरि को पत्रिका कस्तो, को मिडिया कस्तो हामीलाई राम्ररी थाहा छ।
उहाँहरूले भित्रभित्रै गर्नुभयो, बाहिर देखाउनु भएन भन्न खोज्नु भयो तपाईँले स्पष्ट रूपमा।
यिनीहरू सब इन्डियाको दैती, यिनीहरू डराउँछन् कि
बाहिर भित्रभित्र यिनीहरू
यहाँतिर दुईटा कुरा छ,
इन्डियाहरूसँग।
तपाईँहरूले जे भन्नुभयो त्यो भित्रभित्र भइरहेको छ, तर उहाँहरूले बाहिर मिडियालाई हामीहरूसँग भन्दा चाहिँ कुरा लुकाउनु।
यहाँ सुन्नुहोस्, यहाँ होइन, मैले दुईटा कुरा बुझेँ कि यो कान्तिपुरका मान्छे र यो के अरे अहिलेका राजनीतिका मिलेर हुन पर्यो, नेताहरू मिलेको यो चाँचो पाँचो हुनु पर्यो। यदि दुईटा मिलेको होइन भनेदेखि कान्तिपुरले यसको हामीलाई दिनुपर्छ, हो कि होइन?
किन हटाउने? यहाँ सबै टोल, यो सबै संस्कृति धरापमा हुन्छ यहाँ पशुपतिमा।
नत्र भने किन लेखियो? यदि होइन भने उसले यो कुराहरू किन लेखिरहेछ?
तपाईँ कान्तिपुरमा जान सक्नुहुन्छ?
हामी जाँदैनौँ।
त्यहाँ गएर
किन
3.5 करोड
बुझ्नुभयो कि भएन तपाईँले?
हामी मात्र होइन, यो ओडावासी, ओडा नम्बर 8 वासी हामी सबैले जानुपर्छ।
जनता, 3.5 करोड जनता जान्छ त्यो दिन कान्तिपुर कहाँ जान्छ र यिनी नेता कहाँ जान्छन् भन्ने कुरा त्यो दिन तथ्य सत्य आउँछ। होइन भने यदि कान्तिपुर झुटो छ भने उसले आफ्नो सत्य तथ्य आएर यहाँतिर हामीलाई आएर भेट्नु पर्यो, विश्वरूपमा आउने, यो होइन भनेर बोल्न पर्यो। हामी तिनीहरूलाई लिएर फेरि हामी विकास कोष जान्छौँ अनि अगाडि राखेर हाम्रो अगाडि दुधको दुध पानीको पानी गोदिनु पर्यो।
म्याम त
होइन भने हामी न कान्तिपुरलाई छोड्छौँ न हामी विकास कोषलाई छोड्छौँ।
हस् हस्, तपाईँहरूसँग कुरा गरियो, तपाईँहरूको समयको लागि धन्यवाद।
हस् हस्, तपाईँको धन्यवाद।
हामी फेरि हजुरहरूलाई फलोअप चाहिँ गर्नेछौँ है। Thank you.
ल ल ल।